हो ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you जिन्दगी। डियर जिन्दगी, डियर जिन्दगी, डियर जिन्दगी, डियर जिन्दगी। जिन्दगी रङ्गीन सफर हो, ऊ खुसी हुन चाहन्छ, न कसैको मायामा न कसैको दयामा ऊ गन्तव्य हिँड्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you जिन्दगी। डियर जिन्दगी, डियर जिन्दगी, डियर जिन्दगी, डियर जिन्दगी।
आमा।
आफ्नो सन्तान आफूसँग नहुँदा कति पीडा हुन्छ भन्ने कुरा तपाईँहरूलाई नि महसुस भयो होला नि। आज मैले एउटा असल छिमेकीको कर्तव्य पालन गरेछु। आजबाट मैले तपाईँ हामी बीच भएको सबै असमझदारीलाई बिर्सनेछु। सक्नुहुन्छ भने तपाईँहरू पनि सबै कुरा बिर्सेर मेरो छोरा खोज्नको लागि सहयोग गर्नुहोला।
भानुको अवस्था कस्तो छ अहिले? पुलिसले भानुको खोजी कार्यलाई एकदम तीव्र बनाएको छ। केही गरी ऊ हाम्रो नियन्त्रणमा छ भन्ने थाहा भयो भने सब चौपट हुन्छ। अब उसलाई छोड्ने बेला आएको छ। चिन्ता नगर। पिंजडामा थुनेको चरालाई भन्दा खुल्ला आकाशमा उडेको चरालाई गुलेलीले हान्नुको मजा बेग्लै। कसैले थाहा नपाउने गरी भानुलाई उसको घरमा लगेर छोडिदेऊ।
बाबा त्यो नलाउने प्लिज, एकदम पोल्छ।
हल्का छोरी।
कस्तो पोल्यो बाबा, बिस्तारै बिस्तारै।
कसैको नभएको छोरी जिन्दगीभर जेलमा सडेर मर्नुपर्ने कहाँबाट छुटेर आएछ।
वर्षौँपछि विदेशबाट फर्किएको मेरो छोरो एकाएक अपराध गरेर फरार हुन्छ। महिनौपछि मेरी हराएकी छोरी घर फर्किन्छे, पुलिसले आएर समातेर उसलाई पनि लिएर जान्छ। अनि मेरो श्रीमतीमाथि कसैले गोली हान्छ। यो सब मैले के बुझ्नै सकिरहेको छैन दीपक। मेरो घर मेरो परिवारसँग किन भइरहेको छ?
कर साहब, वर्षौंसम्म बोलचाल बन्द भएको तपाईँको भाइ पनि त घर फर्केर आएको छ। यो घटनाले तपाईँहरूको दाजुभाइलाई फेरि एक ठाउँमा ल्याएको छ। कहिलेकाहीँ नकारात्मक कुराहरू मात्रै अगाडि देखिन्छ, सकारात्मक देखिँदैन। यो घटनाको पछाडि नकारात्मक कुरासँगै सकारात्मक कुरा पनि त छ नि। कर साहब, मान्छेको जात एउटा त्यस्तो जात हो जोसँग सब थोक हुँदाहुँदै पनि दुखी हुन्छ। एउटा आकाशमा उड्ने चरालाई हेर्नुहोस् न, त्योसँग न आफ्नो जग्गा छ, न ठुलो घर छ, न ब्याङ्क ब्यालेन्स छ, न गाडी छ, तर पनि खुसी खुसी उडिरहेको हुन्छ। अब तपाईँले पनि यी सब घटनाहरूलाई बिर्सेर आफूलाई खुसी राख्न सक्नुपर्छ।
खुसी? कसरी खुसी राख्नु दीपक? घरमा यति धेरै घटनाहरू भइसक्यो, मैले त के बुझ्नै सकिनँ।
मैले तपाईँलाई तपाईँको घरमा घटेको घटनामाथि खुसी हुनुहोस् भनेको होइन कर साहब। तपाईँ ती सब घटनाहरूलाई बिर्सेर यति खुसी हुनुहोस्, यति खुसी हुनुहोस्, तपाईँको खुसी देखेर दुःखले पनि तपाईँको घरमा छिर्ने आँट नगरोस्।
मलाई विश्वास छ दीपक, तिमीले जति भनिरहेको छौ नि मेरो परिवारको खुसीको लागि भनिरहेको छौ। अब मलाई पुरा विश्वास भयो, जसले मेरी श्रीमतीमाथि गोली हान्यो नि त्यसले नै मेरो परिवारलाई तहस नहस गर्न खोजिरहेको छ।
कर साहब, मेरो सल्लाह मान्नुहुन्छ भने हजुर अब एउटा काम गर्नुहोस्, बितेका यी सारा घटनालाई बिर्सिदिनुहोस् र आफूलाई खुसी बनाउनुहोस्। यसमै तपाईँको र तपाईँको परिवारको भलो हुन्छ।
कसरी बिर्सिनु हो दीपक, कसरी? एउटा फौजीको श्रीमतीमाथि कसैले
गोली प्रहार गरेपछि त्यो फौजीले कहिले पनि सहन सक्दैन।
नमस्ते आन्टी।
ए नमस्ते बाबु।
के गर्न लाग्नु भएको आन्टी?
यो जिन्दगीलाई सुप बनाइदिएको थिएँ, लगिदिनु लागेको।
खै दिनुहोस् म लगिदिन्छु।
पर्दैन, तिमी किन दुःख गर्छौ, म सुप पुऱ्याइदिएर आउँछु अनि तिमीलाई चिया बनाइदिन्छु।
हजुर चिया बनाउँदै गर्नुहोस्, म लगिदिन्छु जिन्दगीलाई सुप। जे नहुनु भयो, बितेका कुरालाई बिर्सिदियो। अब मामाको पनि पत्ता लाग्यो।
भानु कहाँ छ?
हस्पिटलमा आइसियुमा राखेको छ। टाउकोमा ठुलो चोट लागेकोले पहिलाको सबै कुरा बिर्सिनु भइसकेको छ। मलाई र हजुरबालाई पनि चिन्नु भएन मामा। खै कसले हो, त्यस्तै अवस्थामा हस्पिटलमा लगेर छोडिदिएको रहेछ।
अब भन, किन बोलाइस्?
ए तँलाई मैले अब बोलाउन पनि नहुने भयो होइन?
म त तेरो बडीगार्ड जस्तै नै हो। ल भन, के छ कुरा?
ए त्यस्तो होइन के, तँलाई थाहा छ त मेरो घरमा टेन्सन चलिरहेछ, कतै घुम्न जाउँ न एकान्तमा, जहाँ मन शान्त होस्।
यसको कुरा नि, कहिले फाइट खेल्न जाउँ भन्छेस्, कहिले शान्त ठाउँमा जाउँ भन्छेस्। केटीहरूको पारा नै बुझ्न गाह्रो।
ए त मेरो बेस्ट फ्रेन्ड होइन त, अनि तँलाई कुरा सेयर नगरे म कसलाई सेयर गर्न जाने त?
हेर जिन्दगी, आज म आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु, किनभने तँ जस्तो साथी पाएँ, तेरो बाबा जस्तो छिमेकी पाएँ। त्यसैले त आज म आफ्नो खुट्टा आफैमा उभिन सिक्दैछु। जिन्दगीमा खुसी हुने मान्छे मात्र सफलता चुम्न सक्छ। त्यसैले तैँले जस्तो सुकै परिस्थितिमा पनि खुसी हुन सिक्नु।
सुप पिउनु।
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी, डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.